हेलो हेलो गुड मर्निङ नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पुनः भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ कति बज्यो घडी हेर्नै पर्ने हुन्छ, कति 11 बज्न लागिसकेको छ साथीहरू। अनि म चाहिँ मकै खन्न आएको कि मैले वहाँ परदेखि खन्दै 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 ल्याएर यहाँ पुरै यति खनिसक्न भनेको मैले यति खनिसक्न सकिनँ, किनभने मलाई भोक लाग्यो नि त। भोक लाग्यो, गएर खानासाना बनाउनुपर्छ, खानुपर्छ। अनि दिउँसोलाई सुँगुरलाई चारो पनि छैन, त्यो भुसा पकाएर दिनुपर्ने हुन्छ होइन। मैले चाहिँ 2 दिन भिडियो किन बनाएन भने चाहिँ म चाहिँ एकदम घुम्न गएको थिएँ भन्दा पनि माइत गएको थिएँ। अनि बेलुका बजार भर्दै गएको नि त, सामानहरू लिँदै गएको। अनि सामानहरू लिँदै गएँ। सुरुको दिन भिडियो बनाएँ गएको दिन, अनि अर्को दिन बनाएन, अनि आएको दिन बनाएँ। अर्को दिन चाहिँ त्यही मेरो कामहरू अलिअलि त्यो कामहरू सकेँ। अनि अर्को दिन आउँदै ठिक भयो, आउँदै होइन नि बर्खा लागिसक्यो साथीहरू होइन, खोला नाला बाटो भत्केर होइन। अनि गाडी हिँड्दा हिँड्दै आधी हिँड्नुपर्ने, आधी गाडी चढ्नुपर्ने होइन, गाडीहरू चेन्ज गर्दै हिँड्नुपर्ने, कम गाह्रो होइन साथीहरू। फेरि रित्तो भए त हुन्थ्यो नि त होइन। यहाँबाट बजारहरू सामान लिनु गइसकेपछि त अब गएपछि त एकैचोटि बर्खाको लागि सामान ल्याइन्छ नि त। अनि त्यो सामान ल्याउँदा त होइन कम गाह्रो भएन साथीहरू, गाडी नपाएर गाडी बाटो बिग्रेर होइन कम गाह्रो भएन। बल्ल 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 रिजर्भमा हिँड्यो, घर आइपुगेको बेलुका। त्यो पनि गाडी त्यस्तै बाटो नभएर हुन्छ नि एकदम डेन्जर अवस्थामा आइपुग्यो घर। अनि अहिले चाहिँ मकै खनिरहेको क्या साथीहरू। अनि मेरो चाहिँ अनुहार सुन्निएको देख्नुहुन्छ नि सबैले। मैले डोको चाहिँ यहीँ छोडेँ, डोको अहिले दिउँसो खानासाना खाएर आउनु पर्ला। भाइहरूले मेरो बाख्राहरू हेरिदिनु भयो भने दिउँसो नि मकै खन्दै खन्दै चारो खोज्न आउनु पर्ला यतै भन्ने मेरो चाहिँ धारणा हो। अनि आएको अनि अनुहार सुन्निएर यो के भयो भने बाहिरको खानेकुरा अब खाँदा कि मलाई चाहिँ त्यो बाहिरको जङ्क फुड फास्टफुडहरू खाँदा अब के खाने र होइन, हिँड्दाखेरि त त्यही चाउमिन साउमिन हुन्छ, थुक्पा सुक्पा हुन्छ, के हुन्छ त्यस्तो के खाएँ यस्तो अनुहार सुन्निन्छ। फेरि त्यो गाडीको हिँडाइ चिसो पानी पराई त्यस्तै पानी लाटो मौसम क्या लाटो एकदम, त्यो मुन्टा टिप्नु हुँदैछ चिसो मौसम लाटो क्या साथीहरू होइन। अस्ति चाहिँ घाम लाग्यो लाग्यो पानी परेन, एकहोरो घाम, अहिले चाहिँ फेरि पानीको पानी होइन। त्यो भएर चाहिँ मुन्टाहरू चाहिँ यस्तै छ, यिनीहरूलाई खसी पार्नुपर्छ नि यसरी, फर्स्टको चाहिँ चुर्नु पर्छ भनेर भन्छ। हात पनि त्यस्तै छ, तर मुन्टा सुन्टा पनि धुनु छ, अनि हात सात धुनु छ, अनि खानासाना पकाउनु छ, खानु छ। अन्त यस्तो हुन्छ क्या साथीहरू होइन। दिनहरू चाहिँ यस्तै बितिरहेको छ मेरो चाहिँ। अनि अवस्थाहरू चाहिँ एकदम गाह्रो गाह्रो भएर आइयो। जोसँग चाहिँ एक दिन बसौँला भनेर सोचेको थिएँ, बस्न पनि रेडी भइसकेको थिएँ। फेरि फुपूसँग गएको, फुपूको काम यहाँ नआइ नहुने भयो नि, एक दिनमा बसेर आइहालेको क्या साथीहरू। त्यो खिन्न लाग्यो नि त मलाई त। 2 दिन बस्न आएर बसेर आउँला भनेर यहाँ मैले ठाकठिक रेडी गरेर गएको। अनि एक दिन पनि त्यो पनि मम्मीहरूसँग राम्ररी बस्नै पाएन, एकदम आफ्नो काम थियो दिनमा ठिक्क भयो, अनि बस्नै पाएन साथीहरू। त्यही हो, अब बर्खा लाग्यो, अब जान नि पाइन्न हतपत। आमामा यहाँ त ऊ पो रहेछ थुप्रो लट्टे साग, यही पो लगाउनु पर्ला, तरकारी खानु पर्ला साथीहरू। अनि त्यस्तै हो क्या, लट्टे साग पलाएछ, अस्ति चाहिँ पलाएन। अनि कपडामै पोको पारेर लानु पर्ला क्या हो, प्लास्टिक पनि लिएको, फोन भिज्छ भनेर पानी पऱ्यो भने भनेर। बर्खा त एकदम उयो हुनुपर्छ नि त। लट्टे साग साथीहरू अब मकै खन्दा सबै खन्नुपर्छ, यसले खनेर मरिहाल्छ। तर आज लट्टे सागको तरकारी टक्कै भात खानु पर्ला। अनि मलाई अलिक सन्चो पनि छैन एकदम होइन, गाह्रो भइरहेको छ, तैपनि काम त गर्नुपर्ने हुन्छ। लट्टे साग क्या राम्रो क्या साथीहरू, अर्ग्यानिक। यो चाहिँ गोबरमा उम्रेको क्या, गोबर पनि हाम्रो त अब गाईको गोबर हुन्छ नि त। अनि गाईले पनि के खान्छ साथीहरू, तलतिर सरबजारमा त गोबर गाईको गोबर भनौँ होइन, त्यो खोले दिएको गोबर त्यो हुन्छ नि त, घाँस अलिअलि घाँस, अनि प्रायः त्यो अन्नको खोले नै दिन्छ, के के को खोले दिन्छ त्यो गाई गोरुलाई पनि। अनि मान्छेको गु जत्तिकै हो त्यो फोहोर घिन लाग्ने। अब यताको त हाम्रो त कहिले काहीँ खोले दिने हो, नुनसँग न प्रायः हरियो घाँस खा हुन्छ, जङ्गलको अर्ग्यानिक घाँस खा हुन्छ, गोबर पनि क्या हरियो हुन्छ होइन। अनि कति राम्रो मतलब त्यो के भन्छ त्यो हरियो घाँसपात मिसिनमा हालेर त्यसको पेस्ट निकाले जस्तै हो क्या गोबर पनि साथीहरू होइन। त्यस्तो हुन्छ यता चाहिँ तलतिरको त गोबर पनि घिन लाग्ने। अनि अब चाहिँ एकदम अर्ग्यानिक गोबरमा उम्रेको लट्टे साग तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God, oh my God, गर्मी त म त मरेँ हौ। ल सर्टमै पोको पारेर लाने भयो मैले चाहिँ। अब के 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 मान्छेले चाहिने। अनि मलाई चाहिँ अरूभन्दा सबैभन्दा बेसी चाहिँ तिर्खा लागेको छ, तिर्खा लगाएर गाह्रो भएको छ, अनुहार सुनेको छ। त्यस्तै मैले यता सबै पुरै फर्सी रोपेको थिएँ हेर्नु न, फर्सी नै उम्रेन। यति एक बोट मात्रै यहाँ एक एक ठाउँमा मात्रै उम्रेछ, खैर केही छैन। त्यसले नै भनेपछि यसो ढाक्छ होला। यता पुरै रोपेको थिएँ अस्ति, अब पानी हल्का मात्रै पऱ्यो नि त, त्यही भएर उयो भएन नि त, चिसो भेटेर अनि उम्रेन। यता अलिअलि चारो रहेछ, दिउँसो म यतै चारो खोज्दै खोज्दै ल मकै टेकेर मारेँ। अब त मेरो त खुट्टा पनि कत्रो कत्रो त नि हो, आँखा पनि त्यस्तै, फेरि मकैको बोटै नदेख्ने मुन्टा। तर हल्का फुल्का माटो लागेको छ, यसलाई झमझम लगाएर धोएपछि अब चाहिँ मकै अलिक सप्र्यो, तर हेर्नु न किराले बोट चाहिँ अलिक सप्र्यो, किराले सबै खायो मुन्टा। अब अलि दिनमा मुन्टा कसले खाओस्, तर खासै उम्रेन क्या त्यो, धेरै खडेरी लागेर होला साथीहरू होइन, खासै उम्रेन नि त नि, त्यस्तै भइरहेछ। अनि लट्टे साग र यति मुन्टा भएपछि दुई थाल भात गइहाल्छ। मेरो चाहिँ त्यस्तो छ, मलाई चाहिँ भोक मात्रै लाग्नुपर्छ, मलाई मिठो नि चाहिन्न। अनि फेरि मलाई यो सागपातभन्दा मिठो केही पनि लाग्दैन। अन्त म मासु लभर हो, तर फर्स्ट पहिलो नम्बरमा मासु, दोस्रो नम्बरमा यो सागपात गन्दा हुन्छ। त्यहाँनिर एउटा मुन्टा छ, तर म टिप्दिनँ, मलाई त्यो भए पुगिहाल्छ। म चाहिँ लागेँ साथीहरू, तिर्खा पनि लागिरहेको छ एकदम। अहिले एकछिनमा भेटौँला है त साथीहरू। अहिले चाहिँ म मेलोबाट घर आइसकेर खानासाना पनि बनाइसकेँ। अनि खोले बसाइरहेको हेर्नु न, खाना पस्केको छु, खाना पनि भ्याएको छैन। आगो हेर्नु न, नबलेको बर्खा त हो। खोले सुँगुरहरूलाई आज चाहिँ खोले नै दिउँ, मतलब भुसे पकाएर दिउँ अनि भनेर सोचेको। बाख्राले पनि घाँस काट्न छ, पानी पनि पर्न लागेको छ, चाहिँ बाख्रा गोठालो गर्न भ्याउँदिनँ। बाख्राले घाँस गोठामै लगाइदिएर मकै दिउँसो नि खन्न पऱ्यो भनेर सोचेको म चाहिँ साथीहरू होइन। यसो त्यही हो। अनि खाना खान लागेको चाहिँ अघि फर्सीको मुन्टा र लट्टे साग टिपेको थिएँ नि त, त्यही हो। अनि एक दुई पिस च्वाचेको मासु थियो अस्ति मैले भुटेर बट्टामा राखेको, त्यही हो। च्वाचेको मासु कम, सागपात बेसी होइन। त्यही हो, खाना खाने हो। दाल साल पकाएन, मलाई अल्छी लाग्यो, काम बेसी, एकछिन बस्न भ्याइँदैन, त्यही हो। आगो नबलेर त्यस्तै बर्खामा अब मेरो बाजा बज्नेवाला छ बर्खामा मेरो साथीहरू होइन। आगै बल्दिँदैन, आगै बल्दिँदैन, कम गाह्रो हुन्छ साथीहरू होइन। सुँगुर मान्छेलाई खाना त जसो तसो पकाएर खाइन्छ, सुँगुरको लागि गाह्रो हुन्छ क्या साथीहरू चारो पकाउनलाई। हरियो खोर्सानी जिरे, यस्तो खोर्सानी त हाम्रोमा त हराइसक्यो नि त, त्यहाँ एक बोट थियो त्यो धन्न एक दुईवटा फल्दो रहेछ। अनि आमामा हरियो सागपातसँग खाना खानुको मजै बेग्लै नि, च्वाचेको मासु। अनि कोही कोही साथीहरूले कमेन्ट गर्नुहुन्छ क्या, आमामा खुवाइ त मरद छ नि हो भन्नुहुन्छ होइन। गाउँघरमा मेरो मात्रै होइन, सबैकै मरद हुन्छ, किन काम त्यस्तै मरद खालको हुन्छ नि त साथीहरू होइन। काम त्यस्तै मरद खालको गर्नुपर्छ अनि कोही पनि डेन्जर हुन्छ। अब कस्तो भने हामी गाउँघरमा खाना पस्किँदाखेरि कस्तो भरि पस्किन्छौँ होइन, दाल पनि ठुलो बटुकोमा भरि, तरकारी पनि बेसी नै। अब तलतिर त खाना पस्किनुहुन्छ यति हो, तरकारी पनि थोरै, दाल पनि सानो कचौरामा। त्यस्तो खाएर त हामी त्यस्तो काम गर्न सक्दैनौँ नि त। न त त्यस्तो काम गरेर पो के नापेको छ र भन्नुहुन्छ, तर आफ्नो आफ्नो पहिल्यैदेखि यस्तै हामी गरिरहेको, यस्तै खाइरहेको काम यत्तिकै हिँडिराख्यो भने पनि मात्रै पनि यतातिर अलिक उ हुन्छ क्या, हार्ड हुन्छ, उकालो ओह्रालो तेर्सो बाङ्गो टिङ्गो बाटो हो होइन, हुन्छ क्या। खोर्सानी त यस्तो पिरो हुन्छ नि, कारा देखाइन्छ आँखाले। अनि हिजो धेरै फास्टफुड जङ्क फुड खाएर आँखा सुन्निएको मेरो, बाहिरको जङ्क फुड त खाएन, त्यस्तो उहरू चटपटेहरू थुक्पाहरू खाएँ बाहिर खानेकुरा त मलाई रिसाउँछ क्या, त्यस्तो भएको। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ, अनि म चाहिँ खानासाना खाइवरी बाख्राले घाँस काटिवरी सुँगुर सुँगुर सबै घाँस खोले पानी दिइवरी चारो दिइवरी सबैलाई हिँडेको। फेरि दिउँसोको मेलोमा साथीहरू अहिले चाहिँ कति बज्यो ल हेर न, यो त यहीँ मुत्छ यहीँ मुत्छ, ल ल ल लाज सरम पच्यो कि यहीँमै तेरो। अनि म हिँडेको, यो पनि कुकुर पनि हिँड्यो। यो चाहिँ पानी चिम्टा ब्लुटुथ प्लास्टिक हँसिया बोकेर हिँडेको, अनि खुकुरी पनि भिरेको, किनभने मकै खन्ने कति सक्छु। अनि त्यस पछाडि चारो टिप्छु त्यता बारीतिर खोज्छु एक डोको। अनि अब बाख्रालाई अलिकति घाँस पनि काटेर ल्याइदिन्छ, अहिलेलाई लगाइदिएर खोलाइदिएर हिँडेको, बेलुकालाई अलिकति लगाइदिनलाई। अनुहार पनि यस्तो भएर यस्तो अस्पत भइरहेछ मलाई चाहिँ। अहिले पनि यतिकै काम त छ साथीहरू होइन, हिँडेको हिँडेको एकछिन बस्न पाइँदैन। कपाल कोरेको छैन मैले, हिजो तलबाट कोरेर आएदेखि कपाल कोरेको छैन। कपाल नभए एक दिन नकोर्दा केही नै हुन्न होइन, एक दिनको त केही कुरा, मेरो त कहिलेकाहीँ 4-5 दिन नै पर्दैन, बिजी हुन्छ यस्तरी साथीहरू होइन। सो त्यही हो, यहाँ तल चिचिङ्ग्रा निस्किरहेको छ क्या हो पनि। मेरो मेला चाहिँ उता तल हो, यतैबाट झर्छु होला हौ सायद, को कहाँ घुमिरहन्छ होइन साथीहरू। अनि मैले दिनहरू यस्तै बितिरहेको छ, तर अहिले चाहिँ कस्तो भयो भने दिउँसो चाहिँ गडाङगुडुङ गरिरहेछ, पानी पर्ला पर्ला जस्तो, जस्ती चाहिँ पानी नपरेर घामले टिरिक्क भएर झन्डै मऱ्यो। अहिले चाहिँ पर्नु थालेपछि चाहिँ आधो लाटो आलु जस्तो परेको परेकै गरेछ क्या साथीहरू। मलाई रिस उठेर आउँछ यही मौसम चाहिँ के नेपालमै हुन्छ हौ, आलु पाराको मौसम रिस उठेर आउँछ मलाई साथीहरू। अनि यहाँ चाहिँ पहिला अस्ति फुलबारी थियो, सबै फुलको बिरुवाहरू झरेको छ। मेरो मेलो चाहिँ उता डोको पनि त्यही तल छ, अघि मैले डोको ल्याएको थिएँ, त्यो चारो अलिकति लग्नु पऱ्यो भनेर यताउति गरेर। पानी परेन भने त हुन्थ्यो। कति बजेछ घडी नै हेर्न, ठ्याक्कै 1:30 पो भइसकेको छ साथीहरू होइन। अब ल म चाहिँ पानी पऱ्यो भने टक्कै 4 बजीसम्म खन्छु, त्यस पछाडि चारो टिप्छु, अनि बाख्रालाई घाँस काट्छु अलिकति, तर के काट्ने हो काट्छु। अनि त्यस पछाडि गएर फेरि सुँगुरलाई चारो पकाउने दिने, आमा काम कति हुन्छ हुन्छ, हात खुट्टा धुनै हुन्छ, अनि आफूलाई भए पनि पकाउनै पर्छ। आइयो त्यति पुराको मेलो मैले चाहिँ परदेखि लिएको हो नि त, यति लिएको, यति बाँकी छ, यति खनिसक्ने, अनि सक्यो भने तल पनि खन्ने।
भनेको नि कति सक्छु त्यति खन्ने हो। अहिले पानी पऱ्यो नि त, मकै छ स्वाट्टै बढ्दैछ नि त, एक्कासी बढ्यो। यहाँनिर एउटा फर्सी रहेछ है, बाँसबारीमै परेछ ठ्याक्कै। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। अहिले एकछिनमा भेटौँला। एकदम हतारमा पनि छ हामी। बाँस एउटा यहाँ डल्लै छ मकैबारीमै, पलात्तै यसलाई चाहिँ काटकुट पारेर तलतिर मुन्टाउनु पर्छ होला। त्यही हो, दिन बाँकीहरू यस्तै बितिराखेको छ। मेरो चाहिँ छेउमा मकै नउम्रेर यस्तो भयो क्या साथीहरू, बाटो जस्तै भयो छेउमा मकै नउम्रेर। त्यसो त जिन्दगी। अनि कोदाली चाहिँ त्यो ठडाएर गएको मैले। अनि बुल्लो त्यसमा चाहिँ गाना बजाएर सुन्दै सुन्दै बोतलमा पानी ल्याउनु बिर्सेर बिहान पनि तिर्खाले झन्डै मरेँ। गाह्रो छ, गाह्रो छ जिन्दगी। साथीहरू हेर्नु न, म चाहिँ मकै खने खने आएँ होइन, माथिल्लो काल्ला सकाएँ अनि त्यो अलिकति सुरु गरेँ। अनि पानी पर्नु आँटेको थियो, अनि चारो खोज्न पऱ्यो, पानी पर्नु आँट्यो, चारो खोजेर गइहाल्नु पऱ्यो भनेको त पानीले भेटेर म त यहाँ रुखको पेटमा बस्दा बस्दा गरेँ, पानी रहँदै रहेन होइन। चारो चाहिँ टिपिसकेँ। अनि अब पानी पानी हामी टिप्दै काट्दै जानु पऱ्यो होइन, नगरी हुँदैन, किनभने पाल्या छ, पानी पऱ्यो भने चुप्पो लागि बस्ने कुरा नि आएन, पाप लाग्छ, तिनीहरूलाई खाना दिनुपर्छ नि होइन। त्यही हो, म चाहिँ चारो अब टिप्दै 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 निक्लिन्छु बारी बारी, अनि माथि पुग्छु, अनि एक मुठा घाँस काट्छु। पानी पानीमा नै भए पनि अब दिन पऱ्यो नि त, पाप लाग्छ। घाँस काट्छु अनि जान्छु, अनि गएर चारो सारो पकाउँछु। त्यस्तै छ, पानी नरहने रहेछ अब यतिकै एकहोरो के पानी पनि एकहोरो पर्न थालेपछि एकहोरो हस्, त्यसपछि चाहिँ घामले टिलिक्क सुकाएर मारो किरिया। यी के भन्नु, यो माथिको चुवाको फुल पनि क्या राम्रो झरेको छ, सबै भुइँभरि सेतै सेतै साथीहरू होइन। कम बिजोग छ, कम बिजोग छ। अय ल है त साथीहरू, एकछिनमा भेटौँ ल। मैले चाहिँ यहाँ पोल्टामा प्लास्टिक छ, प्लास्टिकमा बेरबार पार्ने हो, पोल्टामा हाल्ने हो, अनि चारो खोजेर जाने हो, भिज्दै नै। फोन भिजेन भने हुन्छ, मान्छे भिजे केही हुन्न, फोन चाहिँ भिज्न भएन। त्यही हो साथीहरू, पानी पर्दा पर्दै पनि मैले घाँस पनि अलिकति काटेर बाहिर ल्याइदिएँ, चारो पनि ल्याएँ, अनि अहिले पकाइ पनि रहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अवस्था चाहिँ एकदम अहिले चाहिँ जिउ चिसो छ। अनि चारो पकाइसकेर चाहिँ सर्लाक्क नुहाएर रङरङ्गै बसाउँला भनेर सोचेको, चारो पाक्दा ओर्दा म चिसोले ढाडिएर यत्रो भइसक्ने रहेछ होइन। के गर्ने साथीहरू। अनि मलाई चाहिँ फेरि त्यो नुहाएपछि अनि आनन्द बस्न मन लाग्छ क्या, सफा हातखुट्टा टक्कै धोइसकेपछि चाहिँ सफा एकदम यो फोहोर मैला छुन मन लाग्दैन अरे नि त, मतलब त्यो अनि के नुहाइराख्नु भनेर कामै सकेर नुहाउनु त भनेर। तर भने त साह्रो पाक्ला जस्तो छैन, आगो नबल्ने त्यस्तै। अनि एउटा कुरा चाहिँ साथीहरू के होइन, म चाहिँ आगो फुक्न चाहिँ खतरा सक्दिन्छु क्या। आगो त जस्तो सुकै बर्खामा होस्, बाहिरै रहेको दाउरा पानी चुँदै गरेकै किन नहोस्, तर म आगो त फुकेरै बालिदिन्छु। अनि फुकेरै खाना होस् चारो होस् जेसुकै म पकाइदिन्छु क्या साथीहरू होइन। अनि आगो फुक्नु मलाई कतिपयले भन्नुहुन्छ, यता मेरो छिमेकी तल्लो घर माथिल्लो घर मेरो दिदीहरूले पनि भन्नुहुन्छ, कस्तो आगो त फुक्न सकेकै हो है तिमीले, म भने त आगो बलेन भने त छोडिदिइहाल्छु भन्छ, तर त्यो गरेर हुन्न। अनि मलाई चाहिँ एउटा कुरा के पनि भन्छ होइन साथीहरू, जो आगो फुक्न हाम्रो गाउँघरमा चाहिँ जसले आगो फुक्न सक्छ उसले चाहिँ खतरा होइन, जुगहरू चाहिँ राम्रै खान्छ, मतलब आफ्नो लाइफ चाहिँ सहजली नै बिताउँछ भन्छ। सहज बिताइरहेछ कि गाह्रो बिताइरहेछ मलाई पनि थाहा छैन, मतलब के भन्छ जति आगो फुक्न सक्ने मान्छेले चाहिँ जुग राम्ररी खान्छ भन्छ क्या, त्यो एउटा गाउँघरमा उखान चाहिँ। तर मैले त्यो उखानको फलो गरेर आगो फुकेको चाहिँ होइन ल साथीहरू, सरी, आगो चाहिँ म खतरै फुकिदिन्छु फेरि होइन। मैले पकाउँछु भन्ने कुरा मतलब गर्छु भनिसकेपछि त म गरेरै छाड्छु क्या। अब के यो चारो जुन बसाइरहेको छु नि, यो आगो जति बलोस् नबलोस् मैले फुकेर होइन यसलाई पकाउनै पर्ने हुन्छ मैले होइन, त्यही हो क्या साथीहरू। अनि त्यही हो, यस्तै चलिरहेछ। अनि खुट्टाको हालत यस्तो छ, सबै हिलो हिलो छ, कतिखेर नुहाउनु। अनि यो कपाल पनि भिजेर पुरै लिसै लिसो भइसक्यो, कतिखेर नुहाउनु जस्तो भइसक्यो। अनि अहिले चाहिँ मौसम भन्नुहुन्छ भने यस्तो खुलेर यस्तो दामी पो भएर छ त साथीहरू, रिस उठेर आउँछ मलाई त बेला बेला नाटक पनि साथीहरू होइन। ऊ पुरै निलो आकाश निलो भएर चाहिँ यहाँ नुन राखेको मैले चारो चुहेर अरू जम्मै चुहिरहेछ, मौसम त्यस्तै भइरहेछ। रात पऱ्यो हो साथीहरू, रात पऱ्यो।
अमिलो हेर्दा हेर्दा यत्रो यत्रो भइसकिसक्यो होइन। रात पऱ्यो, मेरो चारो डढेछ बनाउँदैछ होइन। मैले चाहिँ बाख्रालाई खोल्यो अघि यहाँ दिनँ भनेर यहाँनिर टोइलेटभित्र राखेको, बाहिर भनेर पकाइदिन्छ नि त। तर दिन्छु, खान्छ भने खान्छ, खाँदैन भने हामीले बाल हुँदैन। चारो डढेर गनाउँदैछ। ल घाँस लगाइदिएको यस्तो भुइँमा दराल्छ यिनीहरूले, दिक्क लाग्दैन त मलाई। आइज छिटो आवा, खान्छ भने खा, नत्र सुँगुरलाई दिन्छु लगेर जहाँ तिमीहरू नखाएर हामीले बाल। रात परेको बेला अहिले हेर न, हेऱ्यो ढोकाबाट चियाइबस्छ, पेट दुख्छ। त्यस्तै मेरो के भइरहेछ कुन्नी, च्वाचेको मासु र लट्टे साग मुन्टाले बिसाइ क्या हो। अनि यो काचा कुचुक भएको भए भरको सबै एकै ठाउँमा मिसाएर पकाएर खाएपछि बिसाउँदैन त साथीहरू होइन। भएभरको सबै च्वाचेबाट पाउने भिटामिन, अनि भिटामिन के पाउँछ हौ, अनि ऊबाट पाउने के अरे लट्टे सागबाट पाउने, मुन्टाबाट पाउने भिटामिन एकै ठाउँमा खाएपछि मिसेर पेट दुख्यो होला के भयो पनि। चाबी बाख्राको लागि चाबी। त्यही हो साथीहरू, रात पऱ्यो, सुँगुरलाई चारो सारो हाल्ने अनि नुहाउनु पऱ्यो भनेको नुहाएर टक्कैसँग पक्लकै सुत्दिने अब त दिमाग खराब भइसक्यो। लाइन पनि आएन त अहिलेसम्म, फेरि त्यस्तै चलेको छ। बाटो चाहिँ यस्तो घर्र गयो भने त साह्रो साह्रो पोखिदिन्छ, चाक साक ठोकिदिन्छ, त्यस्तै भइदिन्छ। दिन बाँकी चारो त डढेर गनायो तल त, चारो गनायो डढ्यो। ला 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 यस्तो भयो कि राम्रो पकाएर दिनु मन लाग्छ मलाई चाहिँ, खतरा पकाएँ मैले चारो साथीहरू। त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो हेर्नु अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। बोल्न पनि आउनु छोडेछ साथीहरू होइन,